मर्निङ। आज 2025 सिद्धिएर 2026 पहिलो दिन हो, जनवरी 1। हामी चाहिँ आज सपरिवार हङकङबाट मकाउ न्यु इयर मनाउन पहिलो दिन जाँदैछौँ। म घरबाट भिडियो स्टार्ट गरेँ। हामी सबै परिवार रेडी भइसक्यौँ। अब हामी घरबाट निस्किनु लाग्यौँ, सबै तयारी हुँदैछ। यस्तो छ हाम्रो तयारी। खोइ नुसाङ, ल आइज कान्छा, जाने हो। हामी अब घरबाट निस्किँदैछौँ। घरबाट बाहिर निस्केपछि लिफ्ट तान न, लिफ्ट आउँदैछ। मिन्सेको भिडियो कि मेरो भिडियो राम्रो है पछि?
मेरो भिडियो राम्रो नि।
मिन्सेले मलाई खिच्दैछ।
Mom, you take video too then.
म चाहिँ खतरा भ्लगर हो। मेरो कोही कोही बेला भ्यू 200 300सम्म जान्छ।
So sad.
अरूको चाहिँ मिलियन मिलियन जान्छ, मेरो 100-200 भ्यू जान्छ। त्यस्तो खतरा। हामी लिफ्टमा चढेको छौँ, लिफ्टबाट झर्दैछौँ अब।
Everybody recording.
यस्तो चाहिँ लिफ्टको उता सिसा ऐना, यता चाहिँ रियल हो।
I'm not recording. रियल हो नि।
यो केटा चाहिँ मेरो जेठा छोरा हो। बाउ 12.5 वर्ष भयो, बाउभन्दा 1.5 इन्च अग्लो छ है यो केटा। यत्रो छ 12.5 वर्षमा।
5 3 साढे हो र?
म 5'4 हो, मुसाङ चाहिँ 5'5 हो। हाम्रो घरमा क्रिसमस लागेको छ यसरी सजावट। राति चाहिँ हो भने यो झिलिमिली राम्रो देख्छ। अब हामी घरबाट बाहिर एक्जिट हुँदैछौँ। एस्केलेटर झरिसकेपछि चाहिँ राति चाहिँ यो लिफ्टहरू यस्तो बत्तीले राम्रो देख्छ। यस्तो छ क्रिसमसको सजावट, यस्तो छ घरमा। हामी बाहिर एक्जिट भयौँ। ल है, अब हामी डबल डेकर बस चढेर एयरपोर्ट जान्छौँ।
見到你
आज हामी 2025 साल सिद्धिएर, अङ्ग्रेजी महिनाको 2025 सिद्धिएर 26को पहिलो दिन जनवरी 1मा छुट्टी मनाउन एक दिने टुर मकाउ जाँदैछौँ सपरिवार। हामी चेप्लाकोकबाट डबल डेकर बस चढेर मकाउ हिँडिसक्यो। म यो भिडियो ठाउँ ठाउँमा देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। अलिकति अन्डरग्राउन्ड
係咁啊！我家姐
भित्र हिँड्यो हामी।
起身啦，佢話紮價啊，又話要成啊，跟住我收，跟住咧，我對打電話聖手，
बाउ छोरा हामी बसको फ्रन्ट सिटमा,
成日都打電話，
डबल डेकर बसको माथि तल छौँ।
又話要咩時間，又話咩時間嗰啲喎，跟住又打到佢同佢講未加價。
हामी चेप्लाकोक एयरपोर्ट छोडेर अब समुद्रतिर लाग्यौँ।
俾人炸嘅。塞車啊！哦，你搭邊隻啊？一號？自己買。你個個都係咁諗。
पानीमाथि वर्ल्डको सबैभन्दा लामो ब्रिज।
你有冇 upgrade 啊？
यो पुलको लम्बाइ चाहिँ 65 किलोमिटर रहेछ। 65 किलोमिटर पार गरेपछि हामी मकाउ पुग्न सकिन्छ।
馬來西亞咪好開心咯。
यो बाटो भएर दुईटा ठाउँ जान सकिन्छ, जुवाई र Macau.
梗係啦，你點去啊？買坐低買下咁搞笑，成個粽咁熟晒㗎，冇熱水啊！
पानीमाथि यसरी पुलको सिन देखिरहेको छ।
我姨甥又去咗日本咯，佢又去 食燒肉喎。
पर एउटा सेतो
佢最中意去燒肉啦，
बिल्डिङ देख्छ, त्यो बिल्डिङदेखि चाहिँ फेरि अन्डरग्राउन्ड जाने हो,
一係 嗰啲平嘢咯，媽
पानी मुनि जाने हो, फेरि बाहिर पानीमाथि नै आउँछ।
冇，
हामी अब केही छिन पछाडि
但係好似要 break 一break 佢，分開啊。
पानी मुनि छिर्छौँ। यो अन्डरग्राउन्डको टनल आइपुग्नु लागेको छ।
但係唔係嘅，佢嗰啲大男人啊，冇就唔知啊，佢已經搬 咗出嚟住啦。
यहाँभन्दा धेरै पर देखिएको छ।
佢好咗自己一間屋，
2-3 किलोमिटर पर गएपछि फेरि पानीमाथि नै हामी निस्किन्छौँ।
佢 唔阿爸 阿媽住啊，即係個男人，個男人邊度會啫？屋企嗰個有得住，使乜出嚟？都話 break 咗咯。
टनलभित्र छिर्यौँ हामी।
唔係好彩佢老爺奶奶都請佢啫。
यो टनल पानीभित्र बनाउनु, संरचना बनाउनुको खास कारण चाहिँ ठुलो ठुलो सिपहरू चाहिँ पानीमा ओहोरदोहोर गर्नुपर्छ, पुलमा अल्झिने भएको हुनाले पानी मुनि टनल बनाएको यो चाहिँ।
有，梗 係要啦，係啦，所以唔係好咩細粒啊，番薯咁。而家高啲啦，係嘛？瘦啦，係嘛？唔食嘢嘅，你以為啊？食咁多嘢都唔肥，冇。你唔食嘢嘅，梗係啦。拎個頭，咩戴翻頂帽要翻嚟？唔係嗰張靚啊，即係大師幫我影張，幫我影相，你去影後咯。咩啫？你嗰張相唔好。
अब हामी टनलबाट बाहिर निस्किसक्यौँ।
我呢個地方都幾靚，咁你行山
हामी अब पानी पानी माथि जाँदैछौँ।
影後冇咗腳拉翻上。係咯。你有冇落雪啊？有咩？係你搭巴士啊？去國貿嘛，原來要行一段路仔㗎，又係好似上次搭嗰架留衣部嗰度穿翻去國貿嗰度咯，原來咁樣行。我哋係啊，如果唔係咧，就去翻我哋上次留衣部，跟住穿翻出去就係。都未點啫？佢話我做咩唔搭嗰啲羅湖線喎？幾貴啊，20幾蚊喎！我搭一程車到嗰度，過九，過九跟住又搭嗰巴士。
好啫，你中意
हुन्छ,
係咪啊？
खोइ भिडियो खिचेको।
係咩？4點，你都係搭蓮塘係嘛？
अब म मकाउको सहरहरू अलिअलि देख्न सुरु गर्यो। हामी आधा बाटो समथिङ पुगिसकेछ जस्तो छ। पानीमाथि पुल अझै आँखाले नदेख्ने लम्बाइ देखिरहेको छ।
咁佢唔係嗰度整啊？咦！而家拖咁鬼耐，
हङकङ इमिग्रेसनबाट हिँडेपछि यो बस चाहिँ ठ्याक्कै मकाउ पुगेपछि मात्रै रोकिन्छ। नन स्टप हिँडेको हिँडेकै हो, बिचमा कहीँ पनि रोकिँदैन।
先標幾多
रोड यस्तो राम्रो छ, सललल आकाशमा उडे जस्तो छ।
1萬得10萬。
संसारमा विकासको नमुनामा यो पुल पनि एउटा नमुना हो। यति लामो पानीमाथि
但係佢要幾
Hong Kong र चाइनाले बनाएर संसारलाई देखाएको छ यो विकास।
應該冇啊！你而家係叫乜名啊？
अब मकाउको निकै नजिक हामी पुगिसक्यो।
係啊，同埋咧，
मकाउको बिल्डिङहरू देख्न सुरु गर्यो। हामी मकाउ पुगिसकेपछि फर्स्टमा खाना खान्छौँ। खाना खाइसकेपछि मकाउको मेन मेन ठाउँ डुलेर साँझमा हामी घर फर्किन्छौँ।
我下次啊，年年都要去行幾轉啊！
यस्तो छ।
你揸機啊要，俾我家姐話咧，同我 friend 啊話，唔係呢個 friend，另外一個你揀翻好似呢張相咁樣，我俾咗錢啦。我冇可能。佢唔使啊，佢已經好瘦嘅。佢老豆啊嘛，
No problem.
係啊，係啊，踢波嘛。
Sister.
係要啊，問你個仔。遊飛，呢兩日本啊。
हामी करिब मकाउ आइपुग्यौँ, तर इमिग्रेसन पुग्नु अझै 1-2 किलोमिटर होला जस्तो लागिरहेछ। जुहाई र मकाउको बाटो यहाँबाट छुट्यो, हामी मकाउतिर लाग्यौँ।
三個人。
जुहाई मुनि मुनि जाने रहेछ, मकाउ चाहिँ फेरि हाइवे पुल माथिबाट जाने रहेछ।
個有幾大啊？你嗰個
Macau करिब हामी आइसक्यौँ। अब इमिग्रेसन एकछिनपछि पुगिन्छ होला।
送咗嚟啊！
ल है, हामी हङकङबाट मकाउ आएर यस्तो खानेकुरो पो खाइँदैछ। छोराछोरीको चोइस बुढीको यस्तो यस्तो। आइपुग्नु बित्तिकै खाना खाजा खानु सुरु गर्यो, त्यसपछि घुम्ने कार्यक्रम राखिएको छ। यस्तो छ है ल। विदेश आएको हामी आज। मकाउको मेन सेन्टर, एकदमै बिजी एरिया, हामी घुम्दैछौँ। आज न्यु इयर पहिलो दिन भएको हुनाले धेरै मान्छेहरू बजारमा भिडामभिड छ। यस्तो छ।
गाउँको गल्लीहरू आज खुट्टा टेक्ने ठाउँ छैन। New year. यो वाल हेर्नलाई मान्छेहरूको भिड आज यति धेरै भिड छ। यताबाट मान्छेहरूको भिड यति धेरै आएको छ। मकाउमा एउटा आकर्षण केन्द्र यो चर्चको वाल पनि हो। यस्तो छ है आजको भिडभाड मकाउमा।
As you can see, here lies a remnant of the burnt down St. Paul Church. Apparently the church burned down a long time ago, and now it's just one wall and a lot of tourists. This should be built back in the day when Macau used to be colonized by the Portuguese. But yeah, all that remains now is just the wall.
वर्ल्डकै second ठुलो केसिनो मकाउमा, युएसए को लस भेगस पछाडि सेकेन्ड ठुलो चाहिँ यो मकाउको भेनिसा भन्ने यो केसिनो हल हो। यहाँ चाहिँ हामी भर्खर आइपुगेको छौँ। जुवा खेल्नु भित्र जाउँ भने छोराछोरी सानै भएकोले जानु पाउँदैन, 18 वर्ष नपुगेको हुँदा हामी बाहिर बाहिर डुलेर आज फर्किनेछौँ। यति राम्रो डेकोरेसन, सुनै सुनको मन्दिर जस्तो देखिने। मान्छेहरूको भिड।
हामी यो भेनिसाको सपिङ सेन्टरतिर घुम्दैछौँ। यस्तो छ रमाइलो।
어, 엄마 여기 있네.
मक्काउको यो भेनिसाभित्र चाहिँ डुल्ने खेल्ने ठाउँहरू यति राम्रो छ। यो चाहिँ इन्डोर हो।
这两只也亲了，这个啊。
यो चाहिँ आकाश जस्तो देखिन्छ तर माथि स्ल्याबमा पेन्टिङ गरेको हो, आर्ट हो यो चाहिँ। यो चाहिँ स्ल्याब मुनि छ तर खुल्ला आकाश जस्तो देखिने एउटा आर्ट हो। यस्तो छ मक्काउमा भेनिसा भन्ने एउटा केसिनोको बिल्डिङभित्रको डुल्ने घुम्ने मनोरञ्जन गर्ने ठाउँ। यो चाहिँ 3 तला माथि हो। भुइँ तल ग्राउन्ड र फर्स्ट फ्लोरमा चाहिँ केसिनो जुवा खेल्ने ठाउँ छ। त्योभन्दा माथि चाहिँ सपिङ सेन्टर, डुल्ने ठाउँ। धेरै ठुलो एरिया छ यहाँ। मैले कुनै यो बिल्डिङको एक छेउ मात्रै देखाइरहेको छु। यस्तो छ। क्रिसमस। तल केसिनो खेलिरहेको सिनहरू पनि देखिन्छ। यहाँ चाहिँ मान्छे जुवा खेल्दैछ। ठुलो एरियामा एक भाग अलिकति देखिन्छ झ्यालबाट।
找个树来坐坐吧。
यस्तो छ।
क्रिसमसको टाइम एकदम रमाइलो छ। यो 500 देखिन्छ। यो चाहिँ केसिनो जुवा खेल्ने ठाउँ, 500को बिटले हान्नुपर्ने हो। 500 भनेको चाहिँ त्यहाँ मान्छेहरू पुरा खेलिरहेको छ। त्यहाँभन्दा अझ पछाडिपट्टि ठुलो एरिया छ, टुँडिखेल जस्तै मान्छेलाई हेरेर हेरि नसक्ने एरिया छ भित्र चाहिँ। यो चाहिँ सानो एक छेउ यहाँबाट देखिएको भागलाई मैले देखाइरहेको छु। हामी चाहिँ नानीहरूसँग यो प्लाजामा टाइम पास गरिरहेको छौँ। हामी मक्काउ घुमेर अन्तिम अन्तिम अवस्था हुन लाग्यो। अब घन्टा डेढ घन्टा पछाडि हामी हङकङ फर्किन्छौँ। केसिनोभित्र डुलेर घुमेर हामी बाहिरपट्टि डुल्दैछौँ। बाहिरपट्टिको सिन हो, यस्तो छ। रमाइलो राम्रो एरिया, सफा एरिया यस्तो छ है। हामी आजको दिन हङकङदेखि मक्काउ गएर दिनभरि डुलेर घुमेर साँझमा घर आइपुग्यो। घरको मुनि गेटमा आयौँ हामी। अब घर छिर्दैछौँ। वान डे भिजिट फिनिस भयो। अब हामी घरतिर एक्सिलेटर चढेर लिफ्टतिर जान्छौँ। यस्तो छ है घर पस्ने बाटो। नयाँ वर्षले घर अलिक सजी सजाऊ, क्रिसमसको डेकोरेसनहरू छ घरमा। यस्तो छ घर अगाडि, सेक्युरिटी बस्ने अगाडि चाहिँ यस्तो छ है। हामी डोर क्लोज भएको। अब हामी लिफ्टमा चढ्यौँ। ल, लिफ्टबाट हामी निस्क्यौँ। अब घरको डोर खोल्ने हो। लिफ्टबाट बाहिर निस्किसकेपछि घरमा कोही छैन, अँधेरो छ। बत्ती खोल्यो। आजलाई दिनभरिको घुमफिर सकेर घर आयौँ हामी। यति भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्दछु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.